सुर्खेतका सोनु बि क न्यु दिल्ली रेलवे स्टेसनमा बेपत्ता भएपछि उनका आफन्त धनबहादुर अजय यति बेला खोजी कार्य गरिदिनु पर्यो भनेर हामीसँग आउनु भएको छ। भारतको गुजरात कच्छ गान्धीधाम रेलवे स्टेसनबाट भुज बरेली रेलबाट उनी नेपाल जाँदै थिए र न्यु दिल्ली रेलवे स्टेसनमा पुगेपछि उनी त्यहाँबाट बेपत्ता भएको उनका आफन्तले जानकारी दिएपछि उनका आफन्त धनबहादुर अजय यति बेला खोजी कार्य गरिदिनु पर्यो भनेर सबैलाई अपिल गर्दै यस्तो भन्नुहुन्छ।
सबै सबैलाई नमस्ते। यति बेला हामीसँग गान्धीधाममा बस्दै आउनुभएका समाजसेवी मनकारी प्रिय व्यक्तित्व धनबहादुर अजयज्यू आउनुभएको छ। उहाँले एक सूचना लिएर आउनुभएको छ र एक मान्छे हराएको। हजुर, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्ते दर्शकवृन्दलाई, सबैलाई सम्पूर्णलाई सब नमस्ते छ।
हराएको सूचना जानकारी दिनुभएको थियो हामीलाई। हराएको केटा तपाईँको के लाग्छन्, कसरी हराउनु भएको अलि बोलिदिनु पऱ्यो हजुर।
मेरो सोनु भनेर मेरो साला छन्। त्यो यहाँबाट मुन्द्रादेखिबाट लिएर गान्धीधामको बस स्टेसनमा, रेलवे स्टेसनमा गएर अहिले दिल्लीमा लापता, न्यु दिल्ली स्टेसनमा छन् अरे भन्ने मलाई सूचना मिलेको छ। त्यही भएर आज 4 दिन भयो, त्यसको लागि अहिले हामीले खोज्दैछौँ। हाम्रो यो के भन्छन् के नाम अरे लोकबहादुरजीलाई सित म यहाँ आएको छु। म यसो सम्पर्क यो सुर्खेत अनि चनौटे अनि के भन्छन् वडा नम्बर 11 सुर्खेत जिल्ला
नेपालको सुर्खेत कुन ठाउँ उहाँको घर? हजुर, यो फोटो पनि हामीले देखाएका छौँ।
एयरपोर्ट।
अब जसले देख्नुहुन्छ सेयर गरिदिनु होला, जानकारी गराइदिनु होला। उहाँको नाम र पुरानो ठेगाना बताइदिनु पर्यो हजुर।
यो एयरपोर्ट, सुर्खेत एयरपोर्ट अनि हस्तपुरी स्कुलको तलपट्टि वडा नम्बर 11 चनौटे पर्छ।
ए हजुर, उहाँको नाम
उहाँको नाम सोनु।
सोनु बि क। उमेर कति हो हजुर?
उमेर 19 साल।
ए, गान्धीधामबाट ट्रेनमा जानुभयो।
ट्रेनमा गान्धीधामबाट ट्रेनमा गएँ। अनि जाँदाखेरि त्यो दिल्लीमा लापत्ता भयो ट्रेनले। अब ट्रेनबाट उत्रिँदाखेरि कोही केही 4-5 जना कोही गुन्डा लाग्यो कि के लाग्यो, अहिले उसीसित पैसा पनि छैन, त्यो ट्रेनमै छन् भन्ने त्यहाँ थोडा सम्पर्कमा एउटा साथीले भनेर, उसैको साथीले भनेर त्यहाँ उहाँ के अरे भोकै छन्, पैसा पनि छैन भनेर भन्दाखेरि सम्पर्क बिचमा हराएका छन्, त्यो तुरन्त तुरन्त खोजी पाऊँ भनेर हजुरसित म आएका लोकध्वनिसित।
हजुर, गान्धीधामबाट ट्रेनमा गएपछि बरेलीको ट्रेनमा गए होलान् नेपाल जानको लागि र दिल्लीमा अलपत्र परे, त्यहाँ लुटपाट भयो भन्नुभएको छ।
लुटपाट भयो अनि त्यसको ब्याग पनि गयो, पैसा पनि गयो, पैसा छैन भनेर उसको मेरो नम्बर पनि छैन उसित, कसै सबै डेटाहरू सबै चोरी भएर त्यही भएर त्यो उहाँ छ अरे। एउटा मेरो कोही कसै देशीसित कन्ट्याक्ट भएको थियो, देशीले भन्यो कि यो यस्तो यस्तो तुम्हारा भाइ उधर दिल्ली में न्यू दिल्ली स्टेशन में है, तो वो गुम हो गया, वो उधर खाने के लिए मेरे से 50 रुपये माग रहा था, मेरा फ़ोन लेके आपको कांटेक्ट कर रहा था, आपने फ़ोन नहीं उठाया, उधर ही है ऐसा बोल के मलाई भने। अनि त्यही भएर उहाँलाई म उहाँ हजुरसित म आएका।
हजुर, हजुरलाई कन्ट्याक्ट गर्नको लागि हजुरको कन्ट्याक्ट नम्बर बताइदिनु पर्यो हजुर।
9879805765।
हजुर, आदरणीय दर्शक श्रोताबिन, यति बेला उहाँका आफन्त धनबहादुर अजय हामीसँग हुनुहुन्छ र कसैले सोनु बि कज्यूलाई देख्नुभयो भने जानकारी गराइदिनु होला। उहाँले नम्बर पनि भन्नुभएको छ, स्क्रिनमा नम्बर राखेका छौँ र दिल्ली एयरपोर्ट, दिल्लीको चाहिँ न्यु दिल्लीको रेलवे स्टेसनमा उहाँ अलपत्र अवस्थामा पर्नुभएको छ र उहाँको फोटो पनि राखेका छौँ। जसले देख्नुहुन्छ तुरुन्तै कन्ट्याक्ट गरिदिनु होला। यदि फेला पार्ने व्यक्तिलाई उहाँले उचित पुरस्कार र सम्मान गर्ने बताउनु भएको छ। हजुर,
हजुर
Okay, thank you so much.
हुन्छ, धन्यवाद। जल्द से जल्द हामीलाई मेरो साला मिलोस् अनि उनलाई सही ठाउँमा हामीलाई पुग्याइदिनुलाई हेरेपछि सबैहरूले साथ सपोर्ट दिनु होला मेरो सालाको लागि।
नमस्कार आदरणीय दर्शक श्रोताबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ पाँचुल्ली अनलाइन टिभी। म बोल्दैछु भारतको गुजरात कच्छबाट लोकेन्द्र साई र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र हराएका सोनु बि कको खोजी कार्यका लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँ हाम्रो एक एक सेयरले पनि भारतमा बेपत्ता भएका सोनु बि क पत्ता लाग्न सक्छन्। 19 वर्षीय सुर्खेतका सोनु बि क भारतको गुजरात कच्छ गान्धीधामबाट भुज बरेली रेलमा उनी नेपाल जाँदै थिए र यात्रा गर्ने क्रममा न्यू दिल्ली रेलवे स्टेसनमा पुगेपछि उनी त्यहाँबाट एकाएक बेपत्ता भए। उनीसँग 4-5 जना अन्य साथीहरू थिए। उनीहरू घर पुगिसके, तर सोनु बिक भने घर पनि पुगेनन् र फिर्ता पनि आएनन् र न्यू दिल्ली रेलवे स्टेसनबाट उनी कसरी एकाएक सम्पर्कविहीन भए? आदरणीय दर्शक श्रोताबिन, सोनु बिकको फोटो जस्ताको तस्तै दिएका छौँ भिडियोमा। यदि देख्नुभयो कतै भने तुरुन्तै नजिकको प्रहरी कार्यालय अथवा भिडियोमा दिएका नम्बरमा सम्पर्क गरिदिनुहोला। जसले सोनु बिकलाई सम्पर्कमा ल्याउनुहुन्छ उहाँलाई उचित पुरस्कार सहित सम्मान गरिने कुरा हामीलाई धनबहादुर अजयले जानकारी दिनुभएको छ। उहाँको नम्बर पनि हामीले भिडियो स्क्रिनमा राखेका छौँ र यहाँ सूचना हामीलाई पठाउनु भएको छ। सुर्खेतका 19 वर्षीय सोनु बिक न्यू दिल्ली रेलवे स्टेसनबाट बेपत्ता भएका छन्। खोजी कार्यका लागि आफन्तले अनुरोध गर्नुभएको छ। उनी सोनु बिक गुजरातको गान्धीधामबाट नेपाल जाँदै गर्दा न्यू दिल्ली रेलवे स्टेसन पुगेपछि सम्पर्कविहीन भएका हुन्। उनी हराएको सूचना हामीलाई धनबहादुर अजयज्यूले जानकारी गराउनु भएको हो। प्लिज सबैले सक्दो सेयर र खोजी गरेर खोजी कार्यमा सपोर्ट गरिदिनु होला। भिडियोमा हराएका सोनुको फोटो जस्ताको तस्तै दिएका छौँ। यदि कसैले कतै देख्नुभयो भने तुरुन्तै नजिकको प्रहरी कार्यालय तथा भिडियोमा दिएका नम्बरमा सम्पर्क गरिदिनुहोला। यदि यो सूचना सम्पर्कविहीन भएका सोनु बिकसम्म पुग्यो भने तपाईँ आफ्ना आफन्तको सम्पर्कमा तुरुन्तै आइदिनुहोला। तपाईँको घर परिवार, फ्यामिली, आफन्तहरू तपाईँको खोजी गरिरहेका छन्। तपाईँको हित, न्याय र उद्धारको लागि हामीले यो भिडियो सामग्री खोजीका लागि प्रसार गरेका छौँ। 19 वर्षका सोनु बिक कसरी बेपत्ता भए त? सबैलाई आफन्तलाई चिन्ता लागेको छ। छिटो सम्पर्कमा आइदिनुहोला। प्लिज सबैले सेयर गरेर खोजीमा सपोर्ट गरिदिनुहोला। गुजरातको गान्धीधाम बाट नेपाल जाने क्रममा न्यू दिल्ली रेलवे स्टेसनबाट सम्पर्कविहीन भएका छन्। सँगै गएका 4-5 जना साथीहरू घर पुगिसके तर सोनु पुगेनन्। नेपालको सुर्खेत एयरपोर्ट नजिकै भावटोल भन्ने ठाउँमा बस्ने बुबा प्रेमबहादुर बिकका छोरा सोनु बिक कामको सिलसिलामा भारतको गुजरात मुन्द्रामा लामो समयदेखि काम गर्दै आएका थिए। साथमा भएको झोला र सामान दिल्लीमा न्यू दिल्ली रेलवे स्टेसनमा लुटपाट भएको उनीसँगै गएका एक आफन्तले जानकारी दिए। ती जानकारी दिने आफन्त नेपाल पुगिसके तर सोनु भने पुगेनन्। यदि कसैले कतै देख्नुभयो भने कृपया तुरुन्तै निम्न नम्बरमा सम्पर्क गरिदिनुहोला। धनबहादुर अजय, गान्धीधाम, गुजरात, 9879805765। सम्पर्क मोबाइल नम्बर फेरि एकपटक सुन्नुहोस्, 9879805765। र हाम्रो अनलाइन मिडियाको वाट्सएप, फोनपे र हाम्रो अनलाइन मिडियाको नम्बर रहेको छ र हाम्रो वाट्सएप नम्बर रहेको छ 7028796991 मा पनि जानकारी गराइदिनु होला। हवस् त आदरणीय दर्शक श्रोतावृन्द, हामीले भारतको गुजरात कच्छ गान्धीधामबाट नेपालको सुर्खेत जाँदै गरेका सोनु बिक न्यू दिल्ली रेलवे स्टेसनबाट एकाएक सम्पर्कविहीन भएपछि उनको खोजी कार्यका लागि यो भिडियो प्रसार गरेका छौँ। सबैले धेरैभन्दा धेरै सेयर गरेर खोजी कार्यमा सपोर्ट गरिदिनुहोला। भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ, च्यानलमा पहिलोचोटि आउनुभएको छ भने एकपटक लाइक फलो गरेर तपाईँ पनि सँगै जोडिनुहोला। हवस् त नयाँ खबर नयाँ सूचना ल्याएर फेरि आउनेछौँ। तबसम्म तपाईँ सबै च्यानलको साथमै रहनुहोला। फेरि भेटौँला। नमस्कार।